दाङमा उत्पादन गरिएका बिस्कुटहरूको सार्वजनिक गरिएको छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 17 स्थित बीएन फुड प्रोडक्सनले उत्पादन गरेका विभिन्न 7 प्रकारका बिस्कुटहरूको शनिबार सार्वजनिक गरिएको हो। प्रोडक्सनको 12औं वार्षिक उत्सवको अवसरमा घोराई 10 अमराईमा रहेको दाङ फन भ्यालीमा कार्यक्रम गरी बिस्कुटहरूको सार्वजनिक गरिएको हो। प्रोडक्सनका महानिर्देशक नरेश कुमार श्रेष्ठका अनुसार रसकोस, कोदोको बिस्कुट, cherry biscuit, suji toast, milk cookies, coconut cookies, ajwain cookies सहित 7 प्रकारका बिस्कुट उत्पादन गरिएको छ। उत्पादित बिस्कुटलाई दाङसहित बर्दिया, सुर्खेत, प्युठान, काठमाडौँ समेत पठाउने गरिएको छ, जसबाट 40 बढीलाई रोजगार समेत दिइएको उहाँले बताउनुभयो। 12 वर्षदेखि डेरी तथा बेकरीका उत्पादनहरू बजारमा ल्याउँदै आएकोमा अहिले बिस्कुटहरू समेत बजारमा ल्याइएको महानिर्देशक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार सबै बिस्कुटहरू प्रयोगशालामा परीक्षण गरेर मात्रै बजारमा ल्याइएको छ। नेपालकै मैदा, तेल, चिनी प्रयोग गरेर उत्पादन बजारमा ल्याइएको हो। महानिर्देशक श्रेष्ठका अनुसार केही कच्चा पदार्थ मात्रै विदेशबाट ल्याउनु पर्ने बाध्यता छ।
मैले खास गरी यो 12 वर्षदेखि चाहिँ निरन्तर यो बीएन फुड प्रोडक्ट मार्फत मैले चाहिँ बजारमा यो उत्पादन गर्दै बजारीकरण गर्दैछु। म खास गरी यो पछिल्लो पिरियडमा मसँग करिबन 7वटा आइटम चाहिँ कुकिजहरूको आइटमहरू चाहिँ मैले बजारमा लिइसकेको छु र आज यो खास गरी यो लन्च कार्यक्रम हो। यसमा खास गरी विशेष त यो ल्याब टेस्ट गरेर बजारमा लिएको छु। यो ल्याब टेस्ट पनि मैले इन्डियामा गराएको छु, किनभने ल्याब टेस्ट चाहिँ नेपालमा नभएकै कारण, यो जुन स्याचुरेटेड फ्याट र ट्रान्स फ्याटहरू चाहिँ नभएकै कारण, यो चेक गर्ने मेसिन नभएकै कारण मैले इन्डियामा चाहिँ गरेर यो मसँग यो ल्याब टेस्टको प्रमाणसहित बजारमा ल्याएको छु। मसँग चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ 40 जनाको चाहिँ रोजगारी छ।
अनि र मेटेरियलहरू चाहिँ कसरी छ?
र मेटेरियल खास गरी यसको चाहिँ लाग्ने केमिकलहरू चाहिँ बाहिरबाटै आउँछ, तर मैदा तेलहरू चाहिँ नेपालबाटै आउने गर्छ, चिनी नेपालकै हुन्छ र अन्य चाहिँ लाग्ने केमिकलहरू चाहिँ बाहिरको हुन्छ। खास गरी यो चाहिँ राप्ती अञ्चल अनि यो बर्दिया यो उसमा छ, सुर्खेतमा छ, प्युठानमा छ अनि काठमाडौँ चाहिँ बेस बनाएर मैले डिस्ट्रिब्युट राखेको छु।
यस्ता कम्पनीहरूले यस क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष वसन्त जोशीले बताउनुभयो। उहाँका अनुसार कम्पनीले स्थानीय स्तरकै सामग्री प्रयोग गरेर बिस्कुट उत्पादन गर्दा स्थानीय आम्दानी पनि बढ्ने र स्वरोजगार पनि सिर्जना हुने बताउनुभयो।
घोराही क्षेत्रमा मात्र नभएर दाङ मात्रै नभएर नेपाल अधिराज्यभरि शाखा र काउन्टरहरू सञ्चालन गरेर कोसेली बेकरीको यो ब्रान्डका यो बिएन फुडबाट उत्पादन भएका यो कुकिजहरू, हरेक खाद्य पदार्थहरू चाहिँ नेपाल अधिराज्यभरि नै यो पाउँछ र उत्पादन उहाँले बिक्री गर्ने काउन्टरहरू छ, शाखाहरू सञ्चालन गरिसक्नु भएको छ। एउटा उद्योग सञ्चालन गर्नको लागि म पनि एउटा उद्योगी हो र चाहिँ उद्योग सञ्चालन गर्नको लागि साधारण एउटा कमर्सियल व्यापारभन्दा धेरै फरक छ। कमर्सियल व्यापारमा सामान ल्याउँछौँ, काउन्टरमा राख्छौँ, बिक्री गर्छौँ, सक्यो, त्यसको डेट र प्याकिङ लेबलिङ मात्रै हेरिन्छ। र उद्योगको लागि 24 घन्टा मेहनत गर्नुपर्छ। 24 घन्टा मेहनत गरेपछि मात्रै यो सफलतामा आइपुगिन्छ। धेरैले उद्योगहरू सञ्चालन गर्नुभएको हुन्छ र सञ्चालन गर्दै गर्दाखेरि मेहनत र उहाँको परिश्रम र लगानी त्यसपछिको बजारीकरणमा यदि व्यवस्थापन मिलेन भनेपछि सफलता पाउन सकिँदैन।
यस्तै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विप्लव पोखरेलले व्यवसायको लगानी सुरक्षित बनाउनतर्फ सबै तहका सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
स्थानीय प्रशासनसँग उद्योग वाणिज्यको नेतृत्वले चाहिँ निरन्तर छलफल गरोस्। कम्तीमा पनि तपाईँको लगानी भएका क्षेत्रहरू, उद्योगहरू खोल्ने ठाउँहरूमा चाहिँ तपाईँको दिनमा एक समय बसी जान सक्छ कि सक्दैन भन्दाखेरि नेगोसिएसन राम्रोसँग होस्, कमसेकम लगानीको सुरक्षा हुन्छ भन्ने एउटा मनोविज्ञान विकास गर्न सकेन भने हाम्रो लगानी गर्ने पक्ष निजी क्षेत्र चाहिँ तपाईँको हतोत्साहित हुने अवस्था हुन्छ। त्यसकारण लगानीको सुरक्षा, यसलाई बिजनेस गरेर त्यो साइकलमा लगेर के अरे सुरक्षित गर्ने कुरा एउटा छ भने फिजिकल त्यसको चाहिँ सेफ्टीको सन्दर्भमा पनि, दुई सन्दर्भमा पनि अझ पनि काम गर्न जरुरी छ। सभाको त्यो ढङ्गको र भाष्य र त्यो ढङ्गको चाहिँ तपाईँको कन्फिडेन्ट बिल्ड गर्ने सन्दर्भमा आजको प्रमुख अतिथि स्वयं यो क्षेत्रको नेतृत्वकर्ता हुनुहुन्छ, पूर्व अध्यक्ष आदरणीय पनि अग्रज चन्द्र दाई हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, ध्रुव दाई हुनुहुन्छ। उहाँहरूलाई यो लगानीको सुरक्षाको सन्दर्भमा यसको फिजिकल सेफ्टी र यसको चाहिँ तपाईँको इन्कम जेनेरेट गर्ने प्रोसेसको सेफ्टी, पोलिसीको सेफ्टी।
यो सन्दर्भमा पनि काम गर्ने सन्दर्भमा मिडियासँग अझै पनि हामीले सहकार्य गरेर काम गर्न सक्छौँ।